प्रतिबद्धता भाग 1। जय मसीह। आज शुक्रबार फेब्रुअरी 15 तारिक फागुन 3 गते। आजको वचनको खण्ड रहेको छ गलाती 2:20 पद, जसमा लेखिएको छ, म ख्रीष्टसँगै क्रूसमा टाँगिएको छु। हामी प्रतिबद्धताप्रति डर पालिने समयमा जिएका छौँ। हामी सकेसम्म थोरै मात्र दिएर धेरै कुरा प्राप्त गर्न चाहन्छौँ। हामी सुविधाको समयमा अरूलाई साथ दिन चाहन्छौँ, तर खराब समयमा होइन। अनि हाम्रो प्रतिबद्धताको अभाव तथ्यांकहरूमा प्रतिबिम्बित भएको पाइन्छ। विवाह गर्नेहरूको संख्या घटेको छ भने विवाह विच्छेदको दर बढ्दैछ। चर्चमा संलग्नता तथा दया र सेवाका कामहरूमा सहभागिता दुवै कम भएका छन्। हामी यस्तो समाज बन्दैछौँ जहाँ जोखिम उठान वा जिम्मेवारी र दायित्व बहन गर्न डराउँछौँ। हुन्न वा नाइँ भन्दा उत्पन्न हुने असहजता र सरमबाट बच्नका लागि हामी आवश्यक परेको ठाउँबाट अन्तै गएर आफ्नो दायित्व र जिम्मेवारीहरूबाट भाग्दछौँ। अनि हामी 15 सेकेन्डसम्मका विज्ञापनहरू मात्र सुन्न धैर्य भएका पुस्ता हौँ जसलाई हरेक कुरा छोटो रूपमा उपलब्ध गराइनुपर्छ। हामी सरल, मनोरञ्जनात्मक र सबैभन्दा मुख्य त छोटो प्रचार मन पराउँछौँ। पूर्ण प्रतिबद्धता दुर्लभ छ, तर परमेश्वरले हामीबाट यही चाहनुहुन्छ। बाइबलले भन्दछ उपदेशक 5:5 पदमा, भाकल गरेर पनि पूरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। विवाहमा प्रतिबद्धताको बारेमा के छ नि? परमेश्वरले यसलाई आधा आधाको व्यवस्थाको रूपमा देख्नुहुन्न, तर यो यस्तो कुरा हो जहाँ दुवै पक्षले आआफ्नो तर्फबाट 100% दिन्छन्। यो एक पुरुष र स्त्रीको बीचमा परमेश्वरको सामु बाँधिएको पवित्र करार हो। असल वा खराब अवस्थामा, धनी वा गरिब जे भए पनि, बिरामी र स्वस्थ भए पनि, मृत्युले नछुटाएसम्म। अनि यो त्यस बेला उत्तम तरिकाले चल्छ जब दुवैजनाले पावलसँग यसो भन्न सिकेका हुन्छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो पूर्ण प्रतिबद्धता हो र सफल वैवाहिक जीवनको चाबी हो। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।